त्यसो हो भने मलाई छिटोभन्दा छिटो ज्वाइँसँग भेटाइहाल। म आफै उहाँसँग भेटेर बिहेको तिथि जुराउन लगाउँछु।
हुनै सक्दैन सुस्मिता, अब समय फेरिसकेको छ।
केही पनि फेरिएको छैन राज, बरु म फेरिएको छु। तिमीले जे गर भने नि म त्यो गर्न तयार छु। जुनसुकै लिमिट क्रस गर भने पनि गर्छु। भोलि नै दिदीलाई भेटेर बिहेको डेट फिक्स गरिदिउँ न। तिमीले जे गर भने नि गर्न तयार छु के म। बुद्धि पुगेन मेरो, मेरो मायालाई स्वीकार गर। ल किस गर।
माया स्वीकार छ सुस्मिता, तिमीले चाहेसम्म माया गर्न कुनै आपत्ति छैन। किस मात्रै होइन, तिमीले चाहन्छौ भने श्रीमान श्रीमतीले झैँ बेड सेयर गर्न पनि रेडी छु, तर बिहे गर्न सक्दिनँ।
What? सब थोक गरे पनि बिहे चाहिँ नगर्ने? रखौटी बनाउनु खोज्या हो मलाई?
तिमीले चाहदिनौ भने केही पनि गर्दिनँ नि त। बिहे त म त्यसै पनि गर्दिनँ।
यसरी नरिसाउन राज, सरी के? किन बिहे गर्न सक्दिनँ भने? यस्तो मान्छे त छैनौ त तिमी। किन?
ड्याडी मम्मीले मेरो लागि अर्कै केटी खोजिबक्सिया छ अरे, मेरा लागि पर्फेक्ट छ अरे। उहाँहरूले खोजेको केटीसँग बिहे नगरे तेरो अमेरिका आउने सपना नदेखे हुन्छ भनिसकेको छ। म आफ्नो अमेरिका जाने सपना त्याग्न सक्दिनँ सुस्मिता।
राज, जोक नगर न। भोलि नै दिदीलाई भेटेर बिहेको डेट फिक्स गरौँ न है।
कानमा खोर्सानी घुसारेकी छौ? नो भनेको सुन्नौ? मेरो अमेरिका जाने सपना त्याग्न सके पनि तिमीसँग बिहे गर्न सक्दिनँ। नो।
प्लिज के राज, म त आफ्नै नजरमा बर्बाद हुन्छु।
नो भनेपछि नो।
छमछमी नाचौँ घरैभित्र दिदी बहिनी छमछमी, छमछमी नाचौँ घरैभित्र दिदी बहिनी छमछमी, छमछमी नाचौँ घरैभित्र दिदी बहिनी छमछमी। ल, के भयो?
के को हतार गरेकी नानी?
सानो कामको हतार हो दिदी, हजुर नाच्न गाउन कन्टिन्यू राख्नुहोस्। एकदमै गजबको अफर आएको छ, यो मौका हातबाट छुट्यो भने पछि पछुतो पनि हुनसक्छ। एकदमै स्पेसल क्लाइन्टसँग स्पेसल मिटिङ फिक्स भएको छ। मिटिङ अलिक लामै पनि हुनसक्छ। म आउन ढिलो भयो भने हजुरहरू खाना खाएर सुत्नुभयो हुन्छ है। ए अँ साँच्ची, फोन चाहिँ नगर्नु होला, मिटिङमा डिस्टर्ब हुनसक्छ क्या।
जिन्दगी जिन्दगी सम्झ फुलको फुलबारी हो। जिन्दगी जिन्दगी बिर्सको अगाडिको पछाडि हो। जिन्दगी जिन्दगी चलाउनु चल्छ गुड्ने गाडी हो। जिन्दगी माया प्रेमको मिठो सवारी हो। जिन्दगी हुनुपर्छ। हेर्नु न, मेरो त बानी खराब छ। काम गर्ने बेलामा नाच्न गाउन मन लाग्छ।
के काम गर्छौ?
जे काम तपाईँ गर्नुहुन्छ त्यही काम गर्छु।
मैले के काम गर्छु भन्ने ठानेको छ?
रात बिरात अरूको घरमा घुसेर तपाईँ जस्तो मान्छेले के काम गर्ला र? धन्दा नमान्नुहोस्, म तपाईँको काम बिगार्दिनँ। तपाईँ आरामले आफ्नो काम गरेर जान सक्नुहुन्छ।
मेरो काम आरामले गरेर जान सकिने काम होइन। आफ्नो काम के हो नि त्यो खुरुखुरु गर्नुहोस् अनि जानुहोस्। ल नाच्नुहोस् गाउनुहोस् र काम सकेर जानुहोस्।
मेरो काम तपाईँको आँखै अगाडि गर्ने काम होइन के म्याडम।
मैले मेरो काम त तपाईँको आँखै अगाडि गर्न सक्छु।
ए भनेपछि तपाईँको काम मेरो काम जस्तो होइन रहेछ। ए भाइ यार, त्यसरी पछाडिबाट केही पनि नगर न। झुक्कियो नि, म पनि झुक्किएछु। के काम गर्छौ? कतै मान्छेको ज्यान स्यान मार्ने त होइन नि?
हो छुरी तैँले यहाँबाट गइहाल, नत्र जसलाई मार्न आएको थिएँ नि ऊभन्दा पहिला।
बाफ्रे, खत्रै डायलग हान्यो त। मान्छेको ज्यान मार्नु काठो चबाए जस्तो सजिलो हुन्छ र? गऱ्याम गऱ्याम गऱ्याम।
एक यार
यसरी नहलिनुहोस् न सर, यसरी त तपाईँलाई घरसम्म पुऱ्याउन सक्दिनँ म।
यही झार्दै हो नि त भाइ, मेरो घर ऊ त्यही त हो, हिँड्दै जान्छु, फ्रेस पनि भइएला कि।
झर्नु न त झर्नु, आज होटेलमा बस्छु भनेर यति धेरै नधोकेको भए पनि हुन्थ्यो। माथि सकेपछि मलाई फोकडा यहाँसम्म दुःख दिइहाल्नुभयो। झर्नु।
भाइ यो राख, राजले फोकटमा कसैलाई पनि दुःख दिँदैन, बुझ्यौ? अमेरिकाबाट फर्केपछि डबल ट्रिपल दिन्छु, ठिक छ भाइ?
भनेपछि तिमीले राजलाई नमारी छाडिदिनु।
सपना र चाहनाका प्वाख उखेलेर बेइज्जती र अपमानको भुमरीमा डुबाएर मार्न खोज्नेलाई तिमी भए के गर्थ्यौ?
मैले के गर्थेँ भने तिमीले पत्याउँछौ? पत्याउँछौ पत्याउँदिनौ, भर्खरै थाहा भइहाल्छ। केही प्रश्नहरू छन्, पहिला तिनको उत्तर देऊ त। तिमीलाई चितवन जानु छ है, यता थानकोटको बाटोमा पहिरो आएर बन्द भइदियो भने के गर्छौ?
उसले खानेको बाटो हुँदै जान्छु। वाइआर प्रश्नले के अर्थ निकाल्न खोजेको? उसलाई मार्नको अर्को पनि अप्सन छ भनेर भन्न खोजेको हो। लत्याएर घरको न घाटको बनाएर छोड्नेलाई तिमी भए के गर्थ्यौ पहिले त्यो भन।
20 वर्ष अगाडि काठमाडौँको एउटा गल्लीको सानो कोठामा मेरो डेरा थियो। पढेर जागिर खान आएको म, सोर्स फोर्स नहुँदा वर्षौँसम्म बेरोजगार। तर सोर्स फोर्स भएका मेरा साथीहरू कोही सचिव भए, कोही उद्योगपति, कोही व्यापारी त कोही नेता। अल्लारे उमेरमै अर्की अल्लारे भेटेर बिहे त गरेँ, तर जीवन चलाउन भारी बोक्ने अवस्था आएपछि उसले पनि छोडेर गए। एक्लो जीवनमा मैले सबैलाई शत्रु देख्न थालेँ। कसैले पनि मलाई सहयोग गर्दैन, सबैले मलाई हेप्छन्। म बाँच्नुको कुनै अर्थ छैन जस्तो पनि लाग्न थाल्यो। रन्थनिएर मैले आफैलाई सोचेँ, मलाई जीवनमा के चाहिएको छ? ए साँच्चै तिमीलाई चाहिँ जीवनमा के चाहिएको छ? होस्, पछि सुनौला। मैले चाहिँ घोत्लिएपछि यसको उत्तर पाएँ। मलाई आनन्दले बाँच्नु थियो। आनन्द कसरी आउला भनेर सोधेँ। शरीरलाई चाहिने जति खाना पाएपछि, जिउमा सजिलो हुने लुगा लगाएर आराम गर्न पाएपछि काम गर्दा रमाइलो भएपछि, यौन चाहना मेटिएपछि र कसैलाई सहयोग गरेर ल आज त राम्रो काम गरियो है भन्ने गर्व गर्न पाएपछि आनन्द आउँदो रहेछ। बस त्यही दिनदेखि मैले चाहिने जति खान, जिउमा सजिलो हुने लुगा लगाउन है, अनि त्यसपछि के भन्छ आपत परेकोलाई सघाउन, भेटिए पार्टनरसँग नभेटिए एक्लै पनि यौन चाहना मेटाउन र आरामले काम गर्न थालेँ।
के काम गर्छौ नि?
चोर छु, प्रोफेसनल चोर हो म। नहुनेको चोर्दैन, जसको धेरै छ उसैको चोर छु। मैले चोरेको कसैले पत्तै पाउँदैन के। होस् पनि कसरी, घरमा लाखौँ करोडौँको सम्पत्ति छ, सुन चाँदी छ, गरगहना छ, तर त्यहाँबाट जम्मा 10-15 हजारको कुनै चाँदीको गहना, सानो पूजाको थाली, कलश, सानो स्पिकर, मोबाइल हरायो भने मान्छेले चोर्यो भनेर अनुमानै गर्दैन, हरायो होला भनेर चाहिँ सोध्छ। 500-700 धनीहरूका घर बनाएको छु। वर्ष 2 वर्षमा जाऊ 10-15 हजारको सामान गायब हुँदा कसैले फरक पर्दैन। मैले पनि वर्षमा 35-40 लाख आरामले कमाउँछु।
भनेपछि मिस्त्री, माली, अफिसर, डाक्टरको कपडा लगाएर हिँडे पनि तिमी चोर हौ?
के फरक पर्छ म्याडम? यहाँ मान्छेले आफ्नो जिउ ढाक्न होइन, शरीरको खराबी र मनको मैलो लुकाउनलाई लुगा लगाउने गर्छ। मौका पाएपछि त जसले पनि चोर्छ, चोर्दैन र? मैले चाहिँ मौका नभए पनि मौका बनाएर चोर्छु क्या, बडो मजा आउँछ। आर्ट हो कि हो। तिमीलाई प्यास लागे जस्तो छ, पानी लिएर आऊ। आइयो एकछिन। भित्र पानीको जारै रित्तो रहेछ, धाराको पानी पनि धमिलो। ए फ्रिजमा यो चाहिँ के भन्छ कोक र स्प्राइट रहेछ, कुन खान्छौ?
जुन भए पनि हुन्छ, एकछिनको प्यास मेटाउनलाई त हो। कोक दिनुहोस्।
ल बस। स्याबास। मानौ तिमीलाई एकदमै भोक लागेको छ, घरमा खाना छैन, तरकारी छैन, काँचो काँक्रो गाजरहरू मुलाहरू मात्रै छन् भने तिमीले के गर्छौ?
लाइफले हरेक कुरामा तिमीले भने जस्तो चोइसेस दिन्न। मैले चाहेको कुरा त
त्यही त तिमीलाई चाहिएको चाहिँ के हो?
धागो मान्छेले चाहिँ तपाईँलाई एकदम
एकदमै सानो कुरा रहेछ तिमीले चाहेको। चोर्यो भने 20-30 सेकेन्डमै तिमीले पाउन सक्छौ।
चोर्यो भने?
तर तिम्रो हालत हेर्दा यस्तै रह्यो भने जिन्दगीभरि पाउँदैनौ, त्यो चाहिँ पक्का छ। रामाराम, कहिले आफूलाई ऐनामा हेरेकी छौ?
अरूलाई मन नपर्ने, केटाहरूले देखे पनि वास्ता नगर्ने, सिम्पल र ठिकठाकै छे जस्तो देखिन्छु। आकर्षक छैन म, राम्ररी थाहा छ।
म गर्छु आगराको कुरा, ऊ गर्छ गाग्राको कुरा भने यही हो। हरेक मान्छे आफैमा सुन्दर हुन्छ, आकर्षक कोही पनि हुँदैन, आफूलाई बनाउँछ। सबभन्दा पहिला त तिमी आफैमा पूर्ण छौ, यो कुरालाई बुझ। तिमी सुन्दर पनि छौ, आकर्षक पनि छौ, तर तिमीले त्यसलाई बाहिर निकाल्दिनौ के? पत्याएनौ, मलाई थाहा छ। आया, आकर्षक कसका लागि हुने? बाबुआमा, दाजुभाइ, दिदीबहिनीका अगाडि आकर्षक त हुनै परेन, होइन? आफूले मन पराएको केटा वा केटीको अघिल्तिर आकर्षक हुनु छ भने उनीहरूको ध्यान चाहिँ चोर्न जान्नुपर्छ। म सिकाउँछु चोर्ने कला, तर तिमीले म चोर हो भनेर कसैलाई पनि भन्दिनँ भनेर प्रमिस चाहिँ गर्नुपर्छ। र हाँस्य प्रमिस। तिमीले भन्दैन मलाई थाहा छ, तै पनि भनेको।
सबैभन्दा ध्यान चोर्ने चिज के होला? मुस्कान र मिठो हाँसो। मुस्कुराएर हेर्छौ र बीचबीचमा मिठो हाँसो हाँस्न जानेकी छौ भने तिमीले जसको पनि, चाहे त्यो पुरुष होस् या स्त्री, उसको ध्यान सजिलै चोर्न सक्छौ। धेरैले आफ्नो दाँत राम्रा छैनन् भन्ने डरले पनि सताउँछ क्या। ए गलत हो त्यो, हाँसेर त हेर, जसको पनि ध्यान चोर्न सक्छौ। दोस्रो ध्यान चोर्ने महत्त्वपूर्ण कुरा भनेको आत्मविश्वास र मधुर बोली। जो मान्छे डराउँदैन र मधुरो बोली बोल्न जान्दछ उसले सबको ध्यान चोर्न सक्छ। नमस्ते। तेस्रो ध्यान चोर्ने महत्त्वपूर्ण चिज भनेको बच्चाको जस्तो निर्दोष चञ्चलता, जसको पनि ध्यान चोरिदिन्छ। मनमा पाप नराखी चञ्चल हुने मान्छेले दुष्ट मान्छेहरूको मनमा पनि आकर्षण ल्याउन सक्छ। मनबाट तिम्रो त्यो राज भन्नेलाई तिमीले माफ गरिदिन्छौ भने म तिमीलाई अर्को कुरा पनि सिकाउन सक्छु। किनकि ध्यान चोर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको मान्छेलाई क्षमा गर्नु हो के।
उसलाई क्षमा गरेर म आकर्षक हुनुभन्दा अनाकर्षक कुरूप भएरै मर्छु।
मैले यो गिलासलाई भित्तामा हानेर फोडिदिएँ भने यो पहिलाको जस्तै नफुटेको गिलास बन्न सक्छ।
उसलाई मारे भने फेरि बाँच्दैन, राम्रोसँग थाहा छ, तर मेरो मनले शान्ति त पाइहाल्छ नि।
शान्ति? यार मलाई त भोको परेवालाई चारो हाल्दा मजा आउँछ, डाँडा उक्लिन खोजेको मान्छेलाई माथि तान्दा मजा आउँछ, बच्चाहरूले लेख्न नजानेको बेलामा यी हात छुवाएर यी यसरी लेख भन्दाखेरि मन फुरुङ्ग हुन्छ। पुल बनाइरहेका मान्छेहरूको बिचमा गएर आफूले पनि सहयोग गरौँ गरौँ जस्तो लाग्छ। नजान्नेले बेसुरो गाइरहेको बेलामा आफूले जानेको सुरमा गाएर सघाउँदा मनमा आनन्द आउँछ। मान्छेले घर बनाउँदा जुन शान्ति पाउँछ सायद त्यो भत्काउँदा पाउँदैन। बनाउँदाको शान्ति बिगार्दा कहिले पाइन्छ र? शान्ति त सायद आफैले खोज्ने हो म्याडम। तपाईँलाई चाहिएको उसको माया हो। उसले तपाईँको बारेमा सोचोस्, तपाईँप्रति चासो राखोस् भन्ने हो। उसले तपाईँलाई चाहने उसको त्यो मन हो। ऊ नै नभएपछि तपाईँले कसरी ती कुराहरू पाउनुहुन्छ?
के छ डार्लिङ? यस्तो गर्नुमा के अर्जेन्ट पऱ्यो तँलाई फेरि? हँ, एउटा चिसो मगा।
खान्छस् भाइ?
भाइ दुईटा बियर।
अँ दुईटा बियर। कुन कुन खान्छस्?
ए जुन भयो नि हुन्छ।
भाइ त्यही मेरैवाला दुईटा अलिक चाँडो ल्याइदेऊ। हेर केटा, मेरो अब 15 दिन पछिको अमेरिकाको फ्लाइट छ, तँलाई थाहा छँदैछ। अब त्योभन्दा अगाडि फुपूले चाहिँ मेरो ठाउँमा अर्को म्यानेजर खोजेर जा भन्नुभएको छ। के छ विचार? भन्छस् म्यानेजर?
साला के सम्झिस्, त मात्र अमेरिका जान सक्छस्? 2 महिनापछि म पनि अमेरिका जान लागेको।
ए साँच्ची त्यो हाम्रो क्लासमा पढ्ने एउटा थियो नि गुवाच,
ए त्यही गेमाच
त्यसलाई म्यानेजर बनाइदिएन।
कमेडी
के
हामी यहाँ बस्दा अप्ठ्यारो हुँदैन भने बसौँ।
हुँदैन, स्योर प्लिज। तपाईँहरू जस्तो राम्रो केटीहरूसँग बस्न पाउनु नै मेरो भाग्यको कुरा हो।
तपाईँले कि त गफ दिइराख्नु भएको छ कि हामी आएकोले साँच्चीकै प्रभावित हुनुभएको छ?
होइन, मेरो कामै गफ दिने त हो, तर यो विषय मैले गफ दिइरहेको छुइनँ। तपाईँहरू
आमै, उहाँको काम चाहिँ गफ दिने हो अरे, तर उहाँले गफ दिनुभएको छैन रे, हाम्रो जस्तै।
सही हो, सही हो, सही।
हामी राजलाई भेट्न आएको थियौँ, तर अब यस्तो लाग्दैछ हाम्रो अर्को साथी पनि भन्ने भयो। तपाईँ चाहिँ अनि राज चाहिँ तपाईँको
मेरो डार्लिङ, मेरो साथी, स्कुल र कलेज हामी सँगै पढेको। By the way, myself Deepak. तपाईँहरूलाई मेरो नाम मन परेन भने तपाईँहरूले आफै नाम राख्न सक्नुहुन्छ, म नाम फेर्न तयार छु।
साथी मात्रै हो र माको गफाडी हो। सुस्मिता अचानकै आयो त, केही विशेष काम थियो र?
होइन, यसो मुड फ्रेस बनाऊ भनेर आएको थियौँ, अचानकै तिमीलाई पनि भेट्यौँ। ठिकै त छौ नि। अनि अमेरिका कहिले उड्ने भयो त?
15 दिनपछि मेरो फ्लाइट छ, त्योभन्दा अगाडि मेरो ठाउँमा यसलाई म्यानेजर बनिदिन्छस् भनेको यो पनि आफै अमेरिका जाने रहेछ।
तेरो ठाउँमा उहाँलाई म्यानेजर बना न, आखिर साथी पनि हुनुहुँदो रहेछ, स्मार्ट एन्ड ब्युटिफुल अल्सो।
दीपकजी, रिकमेन्डेसन र कम्प्लिमेन्ट्सका लागि thank you, तर म्यानेजरको त्यो जब चाहिँ म गर्दिनँ। यस्तै फ्री भएर आफूलाई चाहिने जति कमाउन सकिरहेकी छु भने यो जबको बन्धनमा किन बाँधिनु? कुनै दिन जबको आवश्यकता परेछ भने चाहिँ गरौँला, तर अहिलेलाई मलाई काम चाहिएकै छैन।
सुस्मिता, तिमीलाई मैले सरी भन्नुपर्ने थियो र भन्छु पनि, तर त्यो जबको बारेमा तिमी अथवा तिम्रो साथी जसिता पनि ठिक हुनसक्छ, एकपल्ट विचार गर है।
It's okay Raj, sorry भन्नै पर्दैन। हरेक मान्छेको आफ्नै चोइसेस र परिस्थिति हुन्छ र त्यही परिस्थिति र चोइसेसमा रहेर नै मान्छेले अरू मान्छेसँग व्यवहार गर्छ। मान्छे गलत हुँदैन, उसको परिस्थिति र उसले रोजेको काम फरक हुन्छ, त्यसमा सरी किन भन्नु पऱ्यो र? र यो म्यानेजरको जब जसिताले पनि गर्दिनँ, मसँगै म जस्तै डल्लै फ्री भएर कमाइराखेको थिएँ क्या।
सही हो, सही हो, सही हो।
कस्तो गर्मी भयो है, आइसक्रिम खाऊँ न।
वाउ, आइसक्रिम हुन्छ, तर आइसक्रिम त यहाँ पाइँदैन है। इन्द्रचोक जाम, त्यहाँ आइसक्रिम त पाइन्छ नै, लस्सी पनि क्या दामी पाइन्छ के।
जाउँ।
जाम उतै।
जाऊँ।
सरी गाइस, हामीले धेरै बेर कम्पनी दिन पाएनौँ है।
Bye bye.
Susmita सुन त,
यस my friends, तिमीहरूलाई पनि आइसक्रिम खान जान मन लागेको हो? हो।
हो,
तिमी यसरी होस छोडिदेऊ, त्यो जबको बारेमा चाहिँ एकचोटि सोची हेर न।
नो यार, मलाई अहिले जब चाहिएकै छैन। By the way, I am happy for you, bye.
Bye bye. यार तोप हो कि बम हानेर गई त यार मुटुमा। सुन डार्लिङ, सुस्मितालाई मेरो गर्लफ्रेन्ड बनाइदिन्छु भने नि म अमेरिकै जान्न यार। तेरो फुपूको कम्पनीमा म जिन्दगीभर बाँचुन्जेल म्यानेजर सुपरभाइजरको भए नि काम गरेर छोड्छु। मिलाइदिएन यार। हेर शरीर व्यवहारमा पनि म हिष्टपुष्ट कडा एकदम ठिकै छु होइन, मेरो बारेमा सोच्न सक्छ यार त्यसले। प्लिज मिलाइदिनु डार्लिङ, मिलाइदिनु यार प्लिज। सुस्मिता, ओए ओए, कहाँ कहाँ कुदेको? अहिले अहिले बियर खाइसकेपछि मिलाउँदा नि हुन्छ। भाइ बियर देऊ।
राजको अनुहार त हेर्नै लायकको थियो यार, कसरी सकिस् तैँले यसरी कुरा गर्न, बिन्दास हुन?
धन्दा नमान, तँलाई पनि सिकाइदिन्छु। जिन्दगीलाई जिउनुपर्छ भनेर कसैले सिकाइदिएको छ कि?
कसले? राजको धोकाले त पक्कै होइन होला।
हो, सिक्न चाह्यो भने धोकाले पनि सिकाइदिन्छ, तर यो चाहिँ।
सुस्मिता,
सुस्मिता, सुस्मिता, मलाई एकपल्ट मौका दिन्छौ? अमेरिका जान्न मौका दिन्छौ?
सरी राज, तिमी अमेरिका गएकै राम्रो। अब पछि चाहिँ नलाग है, बेत्थेमा तिम्रो बेइज्जत मात्र होला।
किन? म यहीँ बस्छु, तिमीले जे चाहन्छौ त्यही गर्छु। तिमीले चाहेको दिँदा पनि किन मौका दिन्नौ?
चाहेको कुरा तिमीले दिनै पर्दैन, मैले लिने हो क्या। लिन सकिनँ भने चोर्न आउँछ मलाई।
बाई। तँ त एक पछि अर्को बम फोड्दैछस्, यस्तो चमत्कार कसरी भयो? तेरो नेक्लेस खै घरमै राखेर हिँडिस् कि क्या हो?
नेक्लेस त मैले खोलेकै छैन त। साला चोर।